आज हामी संगीता धामीका केही कविताहरूमा अलिकति गहिरिएर हेर्दैछौं। अत्तरिया अनलाइनमा प्रकाशित भएका, शीर्षक छ तिमी बुझ्ने भइदिनु। रमाइलो कुरा के भने उहाँ सुदूरपश्चिम विश्वविद्यालय दार्चुला बहुमुखी क्याम्पसकै विद्यार्थी हुनुहुन्छ।
हो, अनि यी कविताहरूमा नै युवा मनका कति धेरै कुराहरू छन्। आकांक्षा, प्रेम, त्यो संघर्ष, जिम्मेवारी, अनेक पत्रहरू छन्।
एकदमै मार्मिक ढंगले आएका छन् है।
हो, निकै मार्मिक। खास गरी हामीले यहाँ व्यक्तिगत सपना र सम्बन्ध बीचको त्यो द्वन्द्व हैन, अनि पारिवारिक अपेक्षा, लक्ष्यप्रतिको दृढता, यी कुराहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ।
त्यसो भए ल सुरु गरौँ न त। यी कविताहरूबाट केही मुख्य कुराहरू निकालौं। पहिलो कुरा जसले मलाई एकदमै खिच्यो त्यो सम्बन्धमा समझदारीको त्यो पुकार जस्तो उहाँले भन्नुहुन्छ, लोकसेवा निजामतीको सपना छ मेरो, तिमी मलाई साथ दिनु अनि बुझ्ने भइदिनु।
हो नि।
कस्तो शक्तिशाली तर अलि नाजुक आग्रह पनि हैन र?
एकदम शक्तिशाली किनभने मतलब आफ्नो लक्ष्य स्पष्ट छ, तर नाजुक किनभने सम्बन्धमा एउटा शर्त जस्तो थपियो नि।
हो, त्यो त हो।
अनि अर्को पंक्ति छ नि, मैले गन्तव्य टाढाको राखेकी छु प्रिय, यो लामो यात्रामा तिमी बुझ्ने भइदिनु। यसले प्रश्न पार्छ कि यात्रा लामो छ, कठिन छ, अनि साथ दिने मान्छेबाट धैर्य र गहिरो समझदारीको अपेक्षा छ। यो केवल प्रेम मात्रै भएन, सहयात्राको माग भयो।
सहयात्राको माग। अनि यो व्यक्तिगत सम्बन्धको कुरा त छँदैछ, तर यही संघर्ष पारिवारिक तहमा पुग्दा अर्कै रूप लिन्छ।
हो, त्यो आमासँगको संवाद।
हो नि, नभन्नु न ए आमा, पराई घर जाऊ छोरी, संघर्षको मैदानमा छ तकदिर, बुझिदेऊ न आमा। यो त सिधै परम्परागत सोचसँग एक किसिमको टकराव जस्तो देखियो नि।
टकराव त हो, तर यसलाई टकराव मात्रै भन्नु अलि साँगुरो हुन्छ कि। मलाई लाग्छ यो एउटा पुस्ताले अर्को पुस्ताको बदल्दिनो सपनालाई बुझ्ने कोसिस पनि हो।
ए हो र? कसरी?
किनभने छोरीले आफ्नो पहिचान बनाउन खोजिरहेकी छिन्। झुक्न दिन्न तिम्रो शिर बुझिदेऊ न आमा भन्नुमा विद्रोह मात्रै छैन, त्यहाँ परिवारप्रतिको जिम्मेवारी बोध पनि छ। तर त्यो जिम्मेवारी आफ्नै तरिकाले आफ्नै शर्तमा पूरा गर्ने अठोट देखिन्छ।
त्यो जिम्मेवारीकै कुरा गर्दा अर्को मार्मिक पक्ष छ, गाउँ छोडेर शहर पस्नुको त्यो पीडा। आउन आए सहर, तर सपना दाउमा राख्या छु, मेरो मनमुटु सबै गाउँमा राख्या छु। कति धेरै युवाहरूको कथा हो यो कै।
हो नि, एकदमै साझा अनुभव। यो बसाई सराईको यथार्थ हो, आशा र संघर्ष एकै ठाउँमा।
रहर कि बाध्यता छुट्याउनै गाह्रो।
प्राय दुवै मिसिएको हुन्छ। तर महत्वपूर्ण कुरा के हो भने यो केवल व्यक्तिगत सपना पूरा गर्न मात्रै होइन, घर, परिवार, समुदायप्रतिको दायित्व पनि जोडिएको छ।
हो, त्यो देखिन्छ।
त्यो बाचा छ नि, गाउँमा एउटा घर बनाउँछु, पर्खी बसल। यसले भविष्यप्रतिको आशा र फर्केर योगदान गर्ने त्यो प्रतिबद्धता देखाउँछ।
हो, र यो व्यक्तिगत पारिवारिक कुराबाट अलिकति माथि उठेर हेर्दा देशप्रतिको चिन्ता पनि व्यक्त भएको छ।
त्यो पनि छ।
सबै मिली देश बचाऊ, युवा जाग्नुपर्छ, भ्रष्टाचारले खोक्रो भएको छ मेरो मुलुक। यो त अलि फरक तहको कुरा भयो।
हो, व्यक्तिगत सपना र सामाजिक सरोकार कसरी जोडिएका छन् भन्ने यो राम्रो उदाहरण हो। व्यक्तिगत लक्ष्य प्राप्तिको यात्रालाई सामाजिक परिवर्तनको ठूलो अभियानसँग जोड्ने प्रयास छ यहाँ।
युवा पुस्तामा बढ्दो जागरुकता भन्न मिल्ला?
मिल्छ, त्यो संकेत गर्छ यसले।
यति धेरै द्वन्द्व, दबाव, जिम्मेवारी यी सबैको बीचमा पनि त्यो आत्मविश्वासको स्वर सुन्दा चाहिँ मन खुसी हुन्छ।
हो, त्यो अन्तिममा
मलाई आश छ म गन्तव्य भेट्नेछु, आफैमा विश्वास छ म गन्तव्य भेट्नेछु। यो चाहिँ एकदमै प्रेरणादायी लाग्यो।
हो, यात्रा जतिसुकै कठिन होस्, हार नमान्ने संकल्प। समग्रमा हेर्दा नि संगीता धामीका यी कविताहरू युवा जीवनका अनेक पाटाहरूको ऐना जस्तै हुन्। सपनाको उडान छ, सम्बन्धको चुनौती छ, पारिवारिक अपेक्षाको भार छ,
सामाजिक यथार्थको बोध पनि छ।
अनि सबैभन्दा माथि त्यो आत्मबलको शक्ति। यसले लक्ष्य लिएर हिँडेका हरेक युवाको भित्री कथा भन्छ जस्तो लाग्छ मलाई।
हो, एकदमै। यहाँ आशा र संघर्षको एउटा इमान्दार तस्विर छ र यी सबैको केन्द्रमा के छ त भन्दा समझदारीको खोजी। चाहे त्यो प्रेमीबाट होस्, परिवारबाट होस् या समाजबाट किन नहोस्।
हो, अनि यसले एउटा महत्वपूर्ण प्रश्न पनि छोडेर जान्छ जस्तो लाग्छ।
के होला?
आजको यो प्रतिस्पर्धात्मक समयमा जहाँ लक्ष्यहरू ठूला छन्, बाटो लामो छ, त्यहाँ व्यक्तिगत महत्वाकांक्षा र मानवीय सम्बन्धहरूबीच कसरी एउटा स्वस्थ सन्तुलन कायम गर्ने होला?
विशेष गरी जब बाटो साँच्चीकै कठिन र लामो छ, यो प्रश्नमा घोत्लिनु सान्दर्भिक छ जस्तो लाग्छ।